मध्यराति नै सत्ता उलटपुलट हुने संकेत। बालेन शाह, रबि लामिछाने, कुलमान घिसिङ जस्ता नेपालीले 3 करोड नेपालीले रुचाएका युवा वैकल्पिक नेताहरूको जमघट र वार्ताले यति बेला सत्ता ढल्ने, उलटपुलट हुने अवस्था सिर्जना भइरहेको छ। जेनजीहरू सुदन गुरुङ, मिराज ढुङ्गाना, रक्षा बम सबै एकै ठाउँमा ल्याए बालेनले। चाँडै नै ओली लेखक पत्ता साफ हुने संकेत। रातारात के पाक्दैछ, के सत्ता उलटपुलट हुँदैछ, मध्यरात के भइरहेछ, तपाईहरूले देख्न सक्नुहुनेछ प्रस्तुत भिडियोमा।
सबैको जय होस्।
तपाईँ बिहानैदेखि हामीले ज्वागलमा देखिरहेका छौँ होइन?
हजुर,
मेयर साहबसँग पक्कै पनि भेट भयो होला, के कुराकानी भयो आज तपाईँको?
अब समग्रमा सबै मिलेर देश बनाउनुपर्छ, जनताले सुख पाउनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरा त हो नि। हाम्रो माग भनेको स्पष्ट, सबैजना मिलेर, यो र त्यो होइन, सबैजना मिलेर अगाडि बढ्नुपर्छ र समग्रमा देशलाई अगाडि बढाउनुपर्छ र जनताले देशमै गरिखाने बाटो हुनुपर्छ, जनताले यहीँ रोजगार पाउनुपर्छ, जनताले सेवा सुविधा पाउनुपर्छ। यी विविध कुराहरू ती जोडिएर आउने भएको भएर समग्र हाम्रो सबैको माग्नेहरू यही छ।
राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पनि उहाँसँग भेटिसक्नु भएको छ पटक पटक, तपाईँ आफै पनि हुनुहुन्छ भनेपछि तपाईँहरू अहिले अब नयाँ वैकल्पिक धारबाट अगाडि बढ्न खोज्नुभएको हो?
मेरो निर्वाचन क्षेत्र र मैले जितेको ठाउँ काठमाडौँ महानगरपालिकाको दुईटा वडा। म अहिलेदेखिबाट मात्र होइन, तपाईँहरूको मिडियामा मेरो हजारौँ भिडियोहरू छन्। म समग्रमा ठाउँलाई कसरी राम्रो बनाउने, जनतालाई कसरी सेवा सुविधा दिने भनेर दिनरात नभनिकन खटिने भएको भएर यो तपाईँहरूले मलाई अहिले मात्र होइन, विगत धेरै लामो समयदेखिबाट महानगरसँग जोडिएका कामहरूमा प्रत्यक्ष तपाईँहरूको मिडियामा आएको छ। त्यसैले गर्दाखेरि हामी ती बोलेर होइन, अब गरेर देखाउनुपर्छ, राम्रो काम गर्नुपर्छ, सुरुवात आफैबाट गर्नुपर्छ, परिवर्तन आफैबाट हुनुपर्छ र जनतालाई डेलिभरी आफैले दिनुपर्छ भनेर अगाडि बढेको भएर अहिलेदेखिबाट मात्र होइन, पहिलादेखिबाट नै म आएको। तपाईँले भने जस्तो गरेर अरू विभिन्नजना आउने, भेट्ने, छलफल गर्ने, आफ्ना कुराहरू राख्ने, अभिव्यक्ति दिने कुरा एउटा भयो। म अहिले मात्र होइन, काठमाडौँ महानगरपालिकासँग धेरै लामो समयदेखिबाट तपाईँलाई थाहा छ, राष्ट्रिय सभा गृहको बाहिर पनि काठमाडौँ महानगरपालिकाको मेयर अहिले जो हुनुहुन्छ बालेन शाहले यति मत ल्याउनुहुन्छ, उहाँ कहिले पनि तल पर्नुहुन्न भनेर झन्डै 12, 13, 14 दिनसम्म म राष्ट्रिय सभा गृहबाट पनि बोलिरहेको हुन्थेँ। भनेपछि अहिले मात्र होइन, निरन्तर तहिलेदेखिबाट स्थानीय चुनाव भएको 2079 साल वैशाखमा हो क्यारे सायद 29 गते, त्योदेखि अहिलेसम्म निरन्तर छु भने म त आफ्नो कर्ममा जोडिरहेको छु नि, लागिरहेको छु नि।
भनेको भोलि पनि निरन्तर उहाँसँगै हुनुहुन्छ तपाईँ?
म राम्रो कामको खुलेर प्रशंसा गर्ने मानिस हुँ। आज यो देश बिग्रिनुको एउटा कारण चाहिँ के पनि हो भने हामी एउटा ठाउँमा छौँ भने अर्को ठाउँमा भएको राम्रो कुराको हामी प्रशंसा गर्न नसक्ने, खुलेर तारिफै गर्न नसक्ने। हामी जो जहाँ छौँ राम्रो कामको त खुलेर प्रशंसा गर्न सक्नु पऱ्यो नि त, सम्मान गर्न सक्नु पऱ्यो नि त, साथ दिन सक्नु पऱ्यो नि त। समग्र यो त देशको कुरा छ, जनताको कुरा छ, पार्टीको मात्र कुरा होइन। त्यो भएर हामी सबैजना जोडिएर, सबैजना एकसाथ भएर हामीले राम्रो काम कसैले गर्छ भने खुलेर सम्मान किन नगर्ने, खुलेर साथ किन नदिने भन्ने कुरा भएको भएर म त अघि पनि तपाईँलाई दोहोऱ्याएँ, अहिले मात्र होइन, विगत लामो समयदेखिबाट जोडिएको, लामो समयदेखिबाट काम गरेको,
यो राष्ट्रिय राजनीतिको यात्रामा बालेन्द्र शाह जो काठमाडौँको मेयरले जुन कदम चाल्दै हुनुहुन्छ यसमा तपाईँको पनि साथ छ,
हामी सबैको सपोर्ट र साथ छ, त्यसमा कुनै दुई मतै छैन।
सहभागिता छ।
त्यो सहभागिता राम्रो कुरालाई त सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भनेर यहाँ उपस्थित भइन्छ नि। म मात्र होइन, अरू पनि आउनुभएको छ, आफ्नो भलाकुसारी गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ, आफ्ना कुराहरू अभिव्यक्ति राखिरहनु भएको छ, के कुरा सुनिरहनु भएको छ, के कुरा सिकिरहनु भएको छ, के कुरा सिकाइरहनु भएको होला, आफ्ना कुराहरू राख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि राम्रो कुरालाई हामीले खुलेर सम्मान गर्नुपर्छ, खुलेर साथ दिनुपर्छ। अब पनि हामीले ढिलाइ गर्नुहुन्न भनेर हामी अगाडि बढ्दैछौँ।
भनेको ज्ञानेन्द्र शाहीले राप्रपा छोड्दै हुनुहुन्छ अब?
अब त्यो कुरा चाहिँ तपाईँले उहाँलाई सोध्नु पऱ्यो, मलाई थाहा हुँदैन त्यो कुरा चाहिँ।
र सँगसँगै मेयर बालेन्द्र शाह तपाईँसँग प्रत्यक्ष अप्रत्यक्ष औपचारिक अनौपचारिक कुराकानी हुँदाखेरि उहाँको प्रष्ट सन्देश हो राष्ट्रिय राजनीतिमा म आएँ भन्ने हो।
देश बनाउने, देश बनाउने जनताले सुख पाउने, बुझ्नुभयो नि, देश बनाउने जनताले सुख पाउनु पर्यो।
त्यो हामीले बुझ्यौँ, जनताले बुझ्नु पऱ्यो कि उहाँ राजनीतिमा आउनै भएको हो।
त्यही त भन्दैछु त। अझ सबैजना आएको भएर त छलफल हुँदैछ, भलाकुसारी हुँदैछ, के कुरा अगाडि बढ्दैछ। अब के कुरा पछि त तपाईँहरूले पनि सुन्नु होला, तपाईँहरूले पनि पाउनु होला आधिकारिक कुराहरू। तर त्यही हिसाबले गर्दाखेरि समग्रमा देश बनाउने कुरा चाहिँ ढिला भयो, अब हामी मिल्नुपर्छ, हामीले बनाउनुपर्छ, हाम्रो काँधमा पनि जिम्मेवारी थप आएको छ, जनताको माग छ भनेर त अगाडि बढिरहेको हो नि, जनताको मागलाई सम्बोधन गरेको हो, त्यसैले गर्दाखेरि अगाडि बढ्दैछ।
र सँगसँगै जस्तो पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, मन्त्रीहरूदेखि लिएर पार्टीका नेताहरूको यहाँ अहिले उपस्थिति छ। जनताले के भनिरहेछन् भने जो जो यहाँ आउँछन् त्यो सबै यो पार्टीमा प्रवेश भन्ने बुझिरहेछन्।
अनि त्यो चाहिँ अब
खासमा यो भलाकुसारी उहाँहरूसँगको कुराकानीको सन्देश चाहिँ के हो, के हो तात्पर्य चाहिँ के हो?
पहिलो कदम भनेको भेट्ने हुन्छ, पहिलो कदम भनेको छलफल गर्ने हुन्छ, पहिलो कदम भनेको अगाडि बढ्ने हुन्छ। त्यसैले गर्दाखेरि के कुराहरू आफूलाई लागेका कुराहरू अभिव्यक्ति राख्ने, मैले तपाईँलाई अघि पनि भनेको केही कुरा भन्ने, जाने कुरा सबै पुरा बत्तीसै गुणले लक्षण त कोही पनि हुँदैन, केही कुरा सिक्नु पर्यो, केही कुरा सिकाउनु पर्यो होइन। त्यसैले गर्दाखेरि यहाँ सबैको समग्रमा जो जो चासो लिएर आइरहनु भएको छ समग्रमाथि देश यो अवस्थामा पुगिदिएको भए हुन्थ्यो, राम्रो भइदिएको हुन्थ्यो, जनताले सुख पाइदिएको हुन्थ्यो, कोही पनि आफ्नो परिवार बिछोड भएर विदेश जानु नपऱ्यो हुन्थ्यो भन्ने कुराहरू त हुन्। त्यसैले गर्दाखेरि त राम्रो कुराहरूलाई सबैले सपोर्ट र साथ दिएर यहाँ आएका हुन् नि त हो। हामीले यसलाई यसरी बुझ्नु पर्यो। अब भोलि जोडिने कुरामा को को जोडिनुहुन्छ, अगाडि बढ्नुहुन्छ, त्यो त छलफल भइरहेको छ, छलफलले सबै कुराहरू देखाउँछ। त्यसैले गर्दा तपाईँलाई मैले यति भने समग्र मैले मात्र होइन, हामीले मात्र होइन, तपाईँहरूको भूमिका पनि त्यस्तै छ। तपाईँहरूले पनि राम्रो कर्महरू तपाईँहरूको मिडियामा देखाइरहनु भएको छ। त्यसैले गर्दा यो देश हाम्रो मात्र होइन, तपाईँहरूको पनि हो। हामी सबैजना सहकार्य गरेर अगाडि बढ्नुपर्छ। धन्यवाद।
र अन्तिममा चाहिँ जस्तो केही दिन अगाडिसम्म पनि राष्ट्रिय राजनीतिमा बालेन शाहको प्रवेश हुने भन्ने कुरामा अड्कलबाजी मात्र थियो, कुनै पनि त्यसको प्रष्टता अथवा स्पष्टीकरण अथवा हुने कुरामा दुविधा थियो भनौँ न। 2-3 दिनमा त्यस्तो के भयो, त्यस्तो के आइपर्यो, कसरी अकस्मात राष्ट्रिय राजनीतिमा बालेन शाहको उदय हुँदैछ?
समग्र देशको आवश्यकता हो, जनताको आवश्यकता हो, यति बुझ्नुहोस् तपाईँहरूले।
देश विकास पार्टी नै बन्छ हेर्नुहोस्, होइन देश विकास पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी नै दुई मर्ज भएर अगाडि बढ्छ भनेपछि त्यो पनि बढ्छ, तर समाधान हुन्छ, ढुक्क हुनुहोस्।
भनेको
अहिले केही भएको छैन, त्यही भएर केही पनि छैन, केही नहुन्जेल केही पनि हुँदैन, भएपछि सबै हुन्छ। हस्, thank you.
हुन्छ हुन्छ, धन्यवाद।
हस्, thank you. यो कुरा एकदम स्पष्ट कुरा के भने बालेन शाहले न राजावादी, न गणतन्त्रवादी, न के अरे यो फलानुवादी, यो जातीयवादी होइन कि बालेन शाहले देशलाई विकास गर्ने वादी चाहियो, देशलाई समुन्नत बनाउने वादी चाहियो। त उसको सिद्धान्त के छ, ऊ को सिद्धान्तबाट हिँडेको भन्दा पनि देश कसरी जाने, देशलाई कसरी लाने भन्ने कुरा चाहिँ उहाँको फर्स्ट प्रायोरिटी भएर यहाँ चाहिँ राज संस्थावादीदेखि लिएर गणतन्त्र ल्याउनेदेखि लिएर पूर्व विभिन्न ठुला दलका नेताहरूदेखि लिएर उहाँहरूसँग भेटघाट गरिरहनु भएको छ।
त्यो कतिको फलदायी र उहाँले जुन भेटको लागि जुन उत्साहको साथमा भेट्नुभएको थियो, त्यो भेटपछिको उहाँको उत्साह कायम छ?
हजुर, एकदम अघि जाँदाखेरि पनि देख्नुभयो तपाईँ, उत्साहित भएरै जानुभएको छ उहाँ, उत्साह हुनै छ उहाँसँग। त्यो जुनुन नभएको भए त बालेन शाहज्यूलाई त जगाउने बालेन शाहले त हो नि, अरूले त जगाउने होइन नि त। जनताले त उहाँलाई चाहिँ ल जाग है भनेर भनिसक्नु भएको छ नि। त्यसर्थ उत्साह छ, जति आउनु भएको छ सबै पोजिटिभ भएर जानुभएको छ। तपाईँहरूले रिपोर्ट सबैको बाइट लिनुभयो होला, जति भेट्न आउनु भएको छ उहाँहरू सबैले भन्नुभएको छ कि अब युवाको पालो हो भन्नुभएको छ। त्यसैले यहाँ अब गालीको राजनीति भन्दा पनि कामको राजनीति हुन्छ। कामको राजनीतिमा जुनसुकै तह तब्काका जुनसुकै सिद्धान्त बोक्ने पनि एउटै खम्बामा आउँछन्। त्यो खम्बामा ल्याउने काम चाहिँ एकमात्र व्यक्ति जो बालेन शाह हो र बालेन शाहले गरिरहनु भएको छ।
राष्ट्रिय राजनीतिमा आज बेलुकी, आज मध्यरातमा चाहिँ बालेन शाहदेखि रबि लामिछाने, कुलमान घिसिङसम्मको त्रिपक्षीय छलफलको कुरा हामीले सुनेका छौँ। केही ब्रेक थ्रु हुँदैछ राति?
त्यो त मलाई थाहा भएन। हेर्नुहोस्, मैले पनि सुनिरहेको छु पत्र, यो टेलिभिजनहरूमा, यो के अरे अनलाइनमा देखिरहेको छु, तर त्यो हुन आवश्यक छ, सबैजना आउन आवश्यक छ। कुलमान बालेन, बालेन कुलमान मात्र होइन, पश्चिमको गोपी हमालदेखि लिएर पूर्वका हर्क साम्पाङ पनि आउनुपर्छ। म त हर्क साम्पाङलाई फेरि पनि भन्छु, हर्क साम्पाङज्यू चाहिँ आएर एकचोटि भेटघाट चाहिँ गर्नुपर्छ।
यो अवस्थामा अब आजको दिनभरिको भेट, हिजोदेखिको लगातारको भेटले निष्कर्ष सार्थकता कहिले पाउँछ
छिट्टै नै पाउँछ, अब चुनाव हुने हो भने छिट्टै नै पाउँछ। छिट्टै नै पाइसकेपछि देशमा एउटा जागरणको अभियान चल्छ सायद।
भनेको चाहिँ कतिपयले लौरो चुनाव चिन्हका कुरा गर्छन् जो पार्टी निर्वाचन आयोगमा दर्ता छ।
हो हो, देश विकास पार्टी चाहिँ रहेछ, लौरो चुनाव चिन्ह छ। त्यो लौरो चिन्ह चुनाव चिन्ह लाने कि अथवा अरू नयाँ शक्ति मिलेर एउटा अगाडि बढ्ने भन्ने कुराकै डिस्कस हो नि त यो। त्यसैले लौरो नै एउटा विकल्प भयो जनताले माने, अथवा जति तपाईँले ठुल्ठुला नेताहरू आउनुभयो अथवा स्वतन्त्र भएर आउनुभयो, जेनजीहरू आउनुभयो, सबैले लौरोलाई एक्सेप्ट गरौँ, लौरो अगाडि बढाउँ भनेपछि लौरो हुनसक्छ। अथवा घन्टीले जुन किसिमको वार्ता संवाद गरिरहनु भएको छ रबि लामिछानेज्यूले, उहाँ र बालेन शाहज्यूको एउटा सम्झौता भन्दा पनि सहकार्य भयो भने घन्टी पनि हुनसक्छ।
अहिलेसम्मको अवस्थामा के देखियो? लौरो र घन्टीमा कसको बहुमत देखियो?
अहिलेसम्म चाहिँ युवाको बल देखिरहेछ, युवाको जोस देखिरहेछ। म चुनाव चिन्ह घन्टी र लौरो भन्दिनँ, अहिले युवा भन्छु।
हजुर हजुर।
युवा पुस्ता देखिरहेछ, जेनजी एउटै ठाउँमा देखिरहेछ, जेनजी अलग अलग झगडा हुने जेनजीहरू आज यो ज्वागलमा एउटै मञ्चमा एउटै स्वर लिएर आइरहेछन्। तपाईँले ख्याल गर्नुभएको छ, तिनै जेनजी बालुवाटारमा पेपर च्यात्थे, तिनै जेनजीहरू सिंहदरबारमा उनीहरूले पेपर च्यात्थे, आज तिनै जेनजीहरू ज्वागलमा आएका छन् एक स्वरमा बालेनज्यू अब अगाडि बढ्नु पऱ्यो भनेर। योभन्दा ठुलो चिन्ह के हुनसक्छ?
त्यो अवस्थामा त राष्ट्रिय स्वतन्त्र पार्टी जुन वैकल्पिक राजनीतिको धारमा 79 सालदेखि छ, सँगै मिलेर जाने सम्भावना त प्रचुर होला नि त।
अब त्यो बारेमा त मलाई डिटेल थाहा छैन। सँगै मिलेर जाने, पुरानो जस्तो 2 वर्ष यसले खाने, 2 वर्ष यसले खाने, यस्तो राजनीति चाहिँ हुँदैन।
हो, होइन, समाचारमा हेडलाइन बनिसक्यो प्रधानमन्त्रीको, प्रधानमन्त्री
यो त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो। 2 वर्ष रबि, 2 वर्ष बालेन भन्ने त्यो गलत हो, त्यो हुँदैन।
त्यस्तो सम्झौता हुनु भनेको पुरानो पार्टी र पुरानो सिस्टमले चल्नु हो, त्यो कदापि हुँदैन, त्यो युवाले मान्दैन। बालेन शाह जस्तो व्यक्तिले, मैले चिनेको बालेन शाहले 2 वर्ष म खाने 2 वर्ष तँ खा भन्दैन, सहकार्य पनि गर्दैन, पार्टीगत सहकार्य गठबन्धन पनि बन्दैन। यो बन्यो भने चाहिँ बालेन शाहको जोस, बालेन शाहको जुन सिद्धान्त छ त्यसले मेल खाँदैन जस्तो मलाई लाग्छ है।
एकजना सचेत युवा र एउटा मेयर बालेन्द्र शाहको निकट भएको हिसाबले केपी खनालज्यूले भन्दाखेरि वैकल्पिक राजनीतिक धाराहरू एक भएर जाने सम्भावना तपाईँले कति प्रतिशत देख्नुहुन्छ?
गठबन्धन हुँदैन, गठबन्धन गर्नु भनेको पुरानै सिस्टममा जानु हो, हुँदैन हुँदैन।
चुनावी गठबन्धन हुँदैन,
एक ढिक्का भएर गएपछि एक ढिक्का जाने, न त नजाने, एउटै चुनाव चिन्हबाट जाने हो, जाने सम्भावना छ, त्यसैलाई त उहाँ लागिरहनु भएको छ, सम्भावना छ।
एउटै चुनाव चिन्हबाट जाने सम्भावना कतिको छ?
एउटाभन्दा दुईवटा त लिनै हुँदैन, त्यो त पुरानै कल्चर भयो नि हजुर।
भनेको भोलिको दिनमा नि लगातार छलफलमा हुनुहुन्छ मेयर बालेन शाह।
एकदम एकदम, हजुर हजुर हजुर, हो हस्, धन्यवाद।
हस्, धन्यवाद।
छलफल गरिराख्नु भएको थियो, जेनजीसँग छलफल गरिराख्नु भएको थियो, के कुराकानी भएको थियो भन्नुहोस् त?
हजुर हजुर। त्योमा यस्तो छ, हामी जेनजीलाई उहाँले बोलाउनु भएको थियो र राजनीतिको कुरा नै भइरहेको थियो। त्योमा सबैजना मिल्नुपर्छ को कुराहरू बढी अघि बढेछ।
तपाईँहरूलाई प्रस्ताव चाहिँ के थियो खासमा?
हामीहरूले उहाँलाई भने कि तपाईँ पनि अब आइदिनु पऱ्यो एक्टिभ पोलिटिक्समा।
उहाँले के भन्नुभयो?
भन्यो भने हामी सोच्दैछौँ, सबजनासँग छलफल गर्दैछौँ, छलफल गरेर अगाडि बढ्ने भन्ने कुरा हो।
अब यो दिनदिनै छलफल चल्ने हो कि आज मात्रै यसरी
होइन, यो एक दुई दिनमा टुङ्गिहाल्छ।
टुङ्ग्याउँछौँ भन्नुभएको छ?
हो हो
तपाईँहरूको जस्तो छ नि जेनजीहरूको ठुलो समूह चाहिँ मेयर बालेन शाहसँग हामी बसेको भिडियो पनि देख्यौँ एउटा।
हजुर हजुर हजुर
नगर्नु है, नछोड्नु है।
जस्तो उहाँले चाहिँ राजनीतिमा होमिएको प्रष्ट पारिसक्नु भएको हो, म चाहिँ राजनीतिमा आएँ नै भन्नुभएको छ।
हो, आउनै पर्छ उहाँलाई, अब विकल्प छैन कि हामीले उहाँलाई ल्याउँछौँ कि उहाँ पनि आउनुहुन्छ,
उहाँले चाहिँ के भन्नुभयो? तपाईँले त ल्याउनु आउने पनि है,
ए
आउनुहुन्छ।
आउँछु नि भन्नुभयो।
हजुर हजुर।
पुरुषोत्तम सर, तपाईँको कति मिनट गफ हो मेयर साहबसँग? कति मिनट छलफल भयो आज?
हाम्रो दुई तिनचोटि भयो, एप्रोक्स 10-15 मिनट जति भयो होला।
कृष्ण यता आउनु।
1 to 1 हो?
1 to 1 हो। र अनि जेनजीसँग पनि भयो, प्रदेश संयोजकहरूसँग पनि छुट्टै भेट भयो, सबैसँग भेट भयो।
हजुर।
सबै जति जेनजीहरू जुन जति जति डिफ्रेन्ट ग्रुपहरू छ, सब डिफ्रेन्ट ग्रुपहरूसँग भयो, सबसँग भयो।
ए
पुरुषोत्तमजी,
सबैसँग भयो।
हजुर।
तपाईँको चाहिँ रासोपाको एउटा समानुपातिको पर्खिनु पर्खिनु नाम आएको छ भोलि।
यस्तो छ, उहाँले रसोपाले सम्मानपूर्वक जेनजीहरूलाई सुन्नुहोस् न, सम्मानपूर्वक उहाँहरूले समानुपातिकमा नाम चाहिँ हाल्नुभयो, त्यसको लागि हामी धन्यवाद नै दिन चाहन्छु म। त्यही हो, हस्।
भनेको भोलि बालेन शाहले पार्टी खोल्यो भने जेनजीहरू यता आउने सम्भावना अधिकतम छ।
बालेन शाह पार्टी खोल्नुभन्दा पनि बालेन शाह, रबि दाई, कुलमान दाई सबैजना एक ठाउँमा आउनुहुन्छ।
आएन भने सम्भावना आउनु
100% सम्भावना छ,
ठिक छ।
नै हुन्छ अन्तत।
आउनु नै हुन्छ।
ए पुरुषोत्तम सर, आज चाहिँ मेयर साहबसँग तपाईँहरूले उहाँको केही भर्जन सुन्ने क्रम थियो कि तपाईँहरूले आफूले बोल्ने क्रम पनि रह्यो, कस्तो रह्यो?
हजुर हजुर। उहाँ आज हामीहरूको कुरा सुन्नुभयो।
तपाईँहरूको कुरा सुन्नुभयो।
हजुर।
अनि जेनजीहरूको चाहिँ फेरि खिचडीवाला कुरा थियो कि फरक फरक
केही खिचडी बेला कुरा थिएन, एउटै कुरा थियो, सबको एउटै कुरा थियो कि देश कसरी बन्छ भन्ने कुरामा सबजना सहमत छ एक ठाउँमा, र हामी देश बनाउन नै आएको थिए।
एक धारमै थियो? हजुर।
त्यही हो।
जेनजीलाई स्पेस के हुने भयो त अब वैकल्पिक धारबाट अगाडि बढ्दा तपाईँहरूलाई स्पेस के हुने
हरेक यस्तो छ, धेरै जसो जेनजीलाई एज छैन चुनाव लड्ने, त्यसलाई कसरी पार्टीमा पोजिसन दिने राख्ने र जो जो जसको एज छ त्यसलाई चुनाव लडाउने र प्रत्यक्षमा लड्ने कुराहरू छ।
हो? हजुर। त्यो अवस्थामा भनेपछि 4-5 चोटि यहाँहरूले भेट्नुभयो।
हजुर।
मेयर बालेन शाह चाहिँ अब यो राष्ट्रिय राजनीतिक धारमा आउनको लागि उहाँले एउटा नाडी नसा थामेको पनि हुनसक्छ। उहाँ अब कन्फर्म आउनुभएको हो? कन्फर्म आउनुहुन्छ?
कन्फर्म आउनुहुन्छ, आउनु भएको भन्दा पनि कन्फर्म आउनुहुन्छ।
त्यसमा चाहिँ रासोपा पनि मिल्छ, सँगसँगै कुलमान घिसिङहरू पनि मिल्छन्?
सबलाई मिल्नुपर्छ र सब देश कसरी बन्छ अगाडि त्योमा सबजनाको एउटा मेन मोटिभ जुन हुन्छ नि, इन्ड गोल भनेको देश बन्नु हो र सबजना त्योमा पोजिटिभ हुनुहुन्छ र सबजना मिलेर देश बनाउने। हस्, धन्यवाद, thank you.
हो, तपाईँहरूले भन्नु होला नि त रबि लामिछाने अथवा बालेन शाह अब सुरुवातमा प्रधानमन्त्री चाहिँ को हुने भन्ने कुरा त होला नि।
हामी सबैलाई भनेछौँ, प्रधानमन्त्री भन्दा पनि अहिले एउटा political party, strong political party बन्नुपर्छ र कङ्ग्रेस एमाले माओवादी भर्सेसको कुरा हो क्या यहाँ, यो तिनवटा यो एउटै पार्टी हो के, किनभने हिजो काङ्ग्रेस र एमाले सँगै गठबन्धन बनाएर सरकार बनायो नि, त्यसलाई हामी दुईवटा पार्टी नै बुझिरहेको छैन। कङ्ग्रेस एमाले भनेको एउटै पार्टी हो क्या। अब
यो अवस्थामा तपाईँलाई के लाग्छ, जस्तो ज्ञानेन्द्र शाहीदेखि चन्द्र भण्डारीहरूसम्म, काङ्ग्रेसदेखि राजावादीहरूसम्म यहाँ बोलाउनु भयो नि,
जतिजना देशलाई माया गर्नुहुन्छ सबै एक ठाउँमा आउनुपर्छ, त्यो धारणा हाम्रो।
आउनुपर्छ भन्ने आदर्श कुरा भयो होइन, तर त्यो देश विकास पार्टी खोलेर बालेनजी आउनुहुन्छ कि स्वाट्टै रासोपामा आउनुहुन्छ भन्ने कुरा?
सबैजनाको पार्टी एउटै हुन्छ,
त्यो रासोपा हुन्छ।
रासोपा हुन्छ
त्यो अहिले भन्न सकिँदैन।
त्यो घन्टी हुन्छ।
अनि छलफलले के बताउँछ भन्नु खोजेँ नि, तपाईँ त 5-6 पल्ट छलफल गरे भन्नुहुन्छ
त्यो के हुन्छ, सबैजना एक ठाउँमा आएर डिसाइड गर्छ तुम के पार्टी हुन्छ र के चुनाव चिन्ह हुन्छ भन्ने कुरा।
कि उहाँले के रासोपामा भाग खोज्नु भयो भन्ने छ कि के छ?
हजुर, त्यो तपाईँलाई कसरी थाहा भयो कि उहाँले भाग खोज्नु भयो?
रासोपामा बालेन शाहले के खोज्नु भयो कि? होइन, तपाईँलाई सोधिरहेको छौँ हामीले कि के के कुरा भइरहेछ कि तपाईँले भाग खोज्नुभयो
त्यो सबैजनाले भाग खोज्यो। हामी देश कसरी बन्छ भन्ने कुरामा हामी पोजिटिभ छ कि पदभन्दा पनि देश कसरी बन्छ भन्ने कुरा हो कि।
होइन, पदको भाग खोज्नुभयो कि भन्नु खोजेको?
आदर्श कुरा भएको त्यसो भए।
हो, देश कसरी बन्छ भन्ने कुरा पदभन्दा पनि देश कसरी बन्नु, देश बनाउनको लागि एमपी एमएलए चुनाव गरेर लड्नु नै पर्छ, लड्नु नै पर्ने हुने कुरा नि। त्यहाँ पद खोज्ने जस्तो कुरै भएन क्या। सबजना चुनाव लडेर 150वटा सिट जितेर एउटा राम्रो विपक्ष रहितको पार्लियामेन्ट खोजिरहेको छौँ हामी। हवस्, धन्यवाद, thank you.
अनि देश विकास पार्टी खोल्नुभयो भने तपाईँ के,
भयो, हवस्, धन्यवाद, धन्यवाद, भयो अब।
तपाईँ उता टिकट पाइसक्नुभयो के चाहनुहुन्छ?
हामीले चाहेका कामहरू पुरा गरौँ भन्ने कुरा उहाँले गर्नुभयो। त्यो एकदम उहाँको गर्ने कुरा शैली एकदमै ठिक छ होइन, हामी मान्छौँ। चुनावमा भोलि हामी बालेन सरको पार्टीमा जाउँला होइन, बालेनजीसँगै हामी अगाडि बढौँला होइन, चुनाव लडौँला, गाउँ गाउँ बस्ती बस्तीमा जाउँला। तर त्यहाँभन्दा अगाडि देशलाई एक खालको निकास दिउँ होइन। हाम्रा भाइ बहिनीमाथि गोली हान्ने राजनीति निकायदेखि तल सिडिओसम्म, तल फिल्ड कमान्डरसम्म, कम्तीमा पनि यति बेलासम्म त ती गोली हान्नेहरू, ती भ्रष्टहरू, यस्ता दर्जनौँ भ्रष्टाचारका फाइलहरू छन्, यतिखेरसम्म यिनीहरू कालकोठरीमा हुनुपर्ने होइन, यति अनुसन्धान हुनुपर्ने, केही पनि नभएर यत्रो इतिहासमा नभएको यति ठुलो विद्रोह भयो, देश जलो, 76 जना मरे, 2300 भन्दा बढी। यो के चुनावका लागि भोलि जनताले प्रश्न सोध्छ, तल युवाले प्रश्न सोध्छ, यो चुनावका लागि हामी लडेका हौँ, चुनावका लागि यत्रो आगो लागि भनिरहँदा जवाब छैन। त्यो भए हुनाले हामीले बालेन सरसँग स्पष्ट के भन्नु भन्दाखेरि हामी अहिले मिराज ढुङ्गेनाको नेतृत्वमा हामी संयुक्त जेनजी आन्दोलन सडकमा छौँ। सुशीला कार्कीहरूले कुनै पनि काम गर्न सकेनन्, राज्यमा बसेर राज्य दोहन गरे, राजनीति सौदाबाजी गरे, जेनजी आन्दोलनलाई व्यवस्था गरे। अब हामी जेनजीले नै नेतृत्व लिनुपर्छ, सबै पक्षलाई सर्वपक्षीय सरकार बनाएर चाहिँ देशलाई निकास दिनुपर्छ, संविधान संशोधन गर्नुपर्छ, राज्यका हरेक निकाय पुनर्संरचना गर्नुपर्छ, रिफर्म गर्नुपर्छ र अनि त्यस पछाडि हामी चुनावमा जानुपर्छ। बरु हामी जेनजीहरू तपाईँकै पार्टीमा आउँला अथवा तपाईँ पार्टी खोल्नुहोस्, हामी सबै त्यसमा समाहित भएर जनता जाउँला भनेर भनेका छौँ। उहाँले चाहिँ अब यो विषयमा म भर्खर संवादमा आएको छु, हामी सबै मिल्नुपर्छ, देशलाई निकास दिनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ।
भोलि पनि भेट्ने कुरा भएको छ,
हामी भोलि फेरि आज हाम्रो मिराजी चाहिँ अलिकति स्वास्थ्य अवस्थाले आउन सक्नु भएन, हामी भोलि सबै हाम्रो टिमै छ, भोलि आएर चाहिँ हामी कुराकानी गरेर चाहिँ हामी उहाँलाई स्पष्ट भन्छौँ, आन्दोलन हामी संयुक्त जेनजी आन्दोलनतर्फबाट सडकमा छौँ, हामी यो सरकारको विकल्प खोजिरहेका छौँ, वास्तविक जेनजीको सरकार चाहिरहेका छौँ।
भेट्ने कुरा भएको छ।
भ्रष्टहरूलाई हाम्रा भाइ बहिनी गोली हान्नेमाथि कारवाही गर्न सक्ने, त्यो निर्णय लिन सक्ने व्यक्ति खोजिरहेका छौँ। त्यो व्यक्ति जेनजी पनि हुनसक्छ, त्यो व्यक्ति बालेन सर आफै पनि हुन सक्नुहुन्छ, अथवा अन्य उपयुक्त पात्र हामीले चाहिँ उपयुक्त पात्र जेनजीको पक्षमा, देशका पक्षमा, भ्रष्टाचारका पक्षमा, कुशासनका पक्षमा, यो देशमा भित्र भइरहेका अनेक खालका प्रपोगान्डाहरूका उसको त्यो फाइलहरू खोल्ने एउटा व्यक्ति हामीले राख्नुपर्छ। सुशीला कार्कीले काम गर्न सकेन, बालेन सरले यो विषयमा सकारात्मक बन्नुपर्छ, हामी जेनजीहरूलाई सहयोग गर्नुपर्छ। तर यो जेनजीको बलिदानलाई, रगतलाई, यो यत्रो विद्रोहलाई नजरअन्दाज गरेर चाहिँ चुनावमा यदि बालेन सरहरू जानुभयो अथवा रवि लामिछाने चुनावमा जानुभयो भने जनताले त्यस पक्कै पनि त्यो स्वीकार्ने अवस्था छैन, जनता स्वीकार्दैन, जनताले प्रतिकार गर्छ, जनताले आवाज उठाउँछ र फेरि अर्को विद्रोह हुनसक्छ। त्यो भए हुनाले सम्पूर्ण म बालेन्द्र शाहज्यूलाई, रवि लामिछानेलाई सुझुपूर्ण ढङ्गले अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you.